हजुर, हर्क साम्पाङलाई चाहिँ कसरी बुझ्नुहुन्छ हजुरले?
उहाँ काम गर्ने मेयरको रूपमा मैले देखेको छु, रिजल्ट ओरिएन्टेड देखेको छु। व्यक्तिगत रूपमा त म उहाँसँग भेटघाट छैन, तथापि भेटघाट छैन, तथापि
भेटघाट भएको छैन आजसम्म? किन भेट भएन सर आजसम्म?
संयोग नमिलेर। मलाई मात्र होइन क्यारे हो, मलाई मात्र होइन क्यारे, सुख दुःखमा तिमीलाई पनि साथी चाहिन्छ।
अहिले कतिपय पालिका प्रमुखहरूले नै काठमाडौँमा घर घडेरी जोडिसक्यो अरे भन्नेमा सुन्नमा आउँछ। भनेपछि हर्क साम्पाङले त आजसम्म एउटा चप्पल फेर्न सकेको देखिएन होइन? अस्ति युकेमा पनि कति चाहिँ कति लाखको जुत्ता किन लायो भन्थ्यो, भरे आखिर तपाईँको त्यो त 8-10 हजारको रहेछ, त्यो पनि गिफ्ट पाएको रहेछ। किन अफवाह फैलाइन्छ सर? हर्क साम्पाङ जस्तो एउटा शालीन सभ्य मान्छे पनि त हुँदो रहेछ, घुस नखाने मान्छे, घर घडेरी नजोड्ने मान्छे त हुँदो रहेछ। भ्रष्टाचार गरेको, अनियमित गरेको 1 रुपियाँ मेरो मुखमा पर्यो भने त्यही दिन म यो धरती छोड्न परोस्, म मर्न परोस् भनेर चाहिँ उहाँले कसम खानुभएको छ, सुम्निमा पारुङको कसम खानु।
हर्क साम्पाङ, बालेन शाह र गोपी हमालज्यूको होइन, उहाँहरूले राम्रो काम गरिरहनु भएको छ। काठमाडौँमा पनि अब हामी यहाँ बसेको हुनाले अहिले उहाँले सौन्दर्यीकरण चाहिँ काठमाडौँ भनेर अभियान चलाएर बाटोहरूमा राम्रो गर्नुभएको छ। त्यसै
यति बेला हामी अनामनगर स्थित माहौल रेकर्डिङ स्टुडियोमा छौँ र यहाँ एउटा गीतको अथवा साकेला गीतको रेकर्ड भइरहेको थियो। यही मौकामा हाम्रा चर्चित गायक, प्रसिद्ध गायक तथा सङ्गीतकार राई नवीन पनि हामीले भेटेका छौँ। विशेष गरी उहाँ राई नवीन आफै पनि चिर परिचित हुनुहुन्छ। उहाँको मिठा मिठा अत्यन्तै चर्चित लोकप्रिय सिर्जनाहरू छन्। यद्यपि कतिलाई यो थाहा नहुन सक्छ, उहाँ राई is king Rajesh Pal राईको भाइ पनि हुनुहुन्छ। यति भने मैले। र विशेष गरी आज हामी अलिकति गीत सङ्गीतको विषयमा, नेपालको राजनीतिक विषयमा, विभिन्न समसामयिक विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
सेवा, धन्यवाद।
भर्खरै आफ्नो भोकल लगाएर बाहिर आउनु भएको छ, के थियो सर आज यो कस्तो गीतको रेकर्ड के थियो?
हो, यो साकेला हाम्रो विशेष त किराँत राईहरूको वर्षमा दुईचोटि हुन्छ, उभौली र उधौली। त्यही सम्बन्धीको गीत निर्मला परिवेश राईज्यूले लेख्नुभएको र हामी टिमले गाएको छौँ र राम्रो भएको छ। हाम्रो प्रिय भाइले राम्रो सङ्गीत, अनिल कोइल भाइले राम्रो सङ्गीत गर्नुभएको छ।
अनिल कोइराई भाइ थुप्रैजना हुनुहुन्थ्यो।
हामी टिममा 9जना
कतिजना हुनुहुन्थ्यो सर? ए, नौजना। नौजनाले एउटा सामूहिक साकेला गीत रेकर्ड गर्नुभयो।
साकेला रेकर्ड गर्नु। साकेला भन्ने बित्तिकै हामी धेरै मान्छे अथवा समुदायका मान्छेहरू भेट जमघट भएर नाच्ने गाउने भन्ने बित्तिकै त्यो सामूहिक हुन्छ। त्यस हिसाबले पनि यो त्यो कन्सेप्टमा रेकर्ड गरिएको छ।
जस्तै साकेलाको कुरा गरेछ, अलिकति साकेला पहिलाको तुलनामा अहिले अलिकति बृहत बन्दै गएको होइन, प्रचार प्रसार बढी हुँदै आएको जस्तो देखिएको छ। यद्यपि गाउँघरको तुलनामा जो टिपिकल साकेला हुन्थ्यो त्यसको तुलनामा सहर बजारमा हुने साकेलामा चाहिँ अलिकति फरकपन आयो, त्यसले विकृति ल्याउँछ कि बिगार्छ कि संस्कृतिलाई भन्ने पनि देखाउँछ होइन। यहाँनिर नाच्दाखेरि शैलीहरू एकरूपता नहुनु यो पनि एउटा हो। र साकेला गीतहरूमा पनि होइन सधैँ एउटै बिटको हुनु भन्ने कुराहरू आइरहन्छ। तपाईँ के भन्नु छ यो विषयमा?
साकेलाको बिट त अब एउटै नै हुन्छ, त्यसमा खालि रिदम प्याटर्नमा तपाईँको टेम्पोमा मात्र अलि ढिलो चाँडो हुनसक्छ, होइन भने चाहिँ तपाईँको रिदममा त एउटै नै भइ नै हाल्यो।
ए
अब अर्को नाच्ने शैलीमा भन्ने अब गाउँमा भनेको अब टिपिकल तपाईँले भने जस्तो त्यहाँ चाहिँ एक भेगीय क्षेत्रको चाहिँ त्यहाँ सम्पूर्णलाई थाहा हुन्छ र त्यो चाहिँ राम्रो देखिए जस्तो हो। तर यहाँ सम्पूर्ण हामी त अब होइन विभिन्न जिल्ला विभिन्न ठाउँबाट आएर यहाँ त्यो हाम्रो नाचाइको प्रक्रियाहरू अलि फरक जस्तो देखिएको हो। तर अब जस्तो कि छैन, तर राम्रो पनि भइरहेको छ र अहिले जनचेतना राम्रो भइरहेको छ र यसले झन् सांस्कृतिक चाहिँ संरक्षण पनि, सम्वर्धन पनि र प्रवर्धन पनि भइरहेको मलाई लाग्छ।
खास भिन्न त छैन। ए भनेपछि यो
किन भन्दाखेरि तपाईँको हाम्रो अब जस्तो भेगीय भन्छौँ, हाम्रोतिर जस्तो म खोटाङवासी भएको हुनाले हाम्रो पनि जस्तो बुइपातिर फुलेलीमा नाच्नुहुन्छ होइन, बसेरीमा छ, अब टेम्मा मातिम नेर्पातिरको अलिकति त्यो नाच्ने प्रक्रिया मझुवातिर त्यो अलिकति र त्यो बजाइको टेम्पो चाहिँ ढिलो चाँडो चाहिँ हुने गर्दछ, त्यति मात्र हो।
अलिकति जस्तै यहाँले भन्नुभयो अलिकति सांस्कृतिक क्रान्ति पनि हुँदैछ। पछिल्लो समय पहिचानको मुद्दा ज्वलन्त बनेर चाहिँ उठिरहेको बेलामा होइन, पहिचानको मुद्दाहरू एउटा क्रान्तिको मुस्लो बनेर दन्किरहेको अवस्थामा यो साकेलाले पनि बृहत हुँदै गएको कि भन्ने पनि देखाउँछ।
हजुर,
जसरी अहिले यो पहिचानको कुराहरू जोडिरहेको छ, एक नम्बर प्रदेशको नामाकरणको कुराहरू आयो, विभिन्न कुराहरू आइरहेको छ, धार्मिक सांस्कृतिक समुदायको हिसाबले हरेक कोणबाट पहिचान हुनुपर्छ। राई लिम्बूको मात्रै होइन, छेत्री बाहुनको पहिचान हुन्छ, अन्य समुदायको हुन्छ, हरेक धर्मको हुन्छ, हरेक चाहिँ व्यक्तिको पहिचान हुन्छ भनेर चाहिँ कुरा उठिरहेको छ। यही सिलसिलामा अहिले यता साल्पा सिलिचुङमा पनि सुम्निमा पारुहाङको एउटा प्रतिमा बन्दैछ, धरानमा पनि धरानका मेयर हर्क साम्पाङले सुम्निमा र पारुहाङको प्रतिमा बनाउँदै हुनुहुन्छ होइन, विशाल प्रतिमा बनाउँदैछ धरानमा त चिन्ने डाँडामा, जो इटरीबाट हेर्दाखेरि देखियोस्, त्यो चाहिँ पोखराबाट हेर्दाखेरि चाहिँ माथि माछापुच्छ्रेको शिर देखिन्छ भने धरानमा चाहिँ के देखिन्छ त भन्दा केही देखिँदैन। अब चाहिँ इटरीबाट हेर्दाखेरि सुम्निमा र पारुहाङ चाहिँ हिमाल जस्तो देखियोस् भनेर चाहिँ उहाँले विशाल भीमकाय मन्दिर बनाउँदै हुनुहुन्छ, मूर्ति बनाउँदै हुनुहुन्छ। यसलाई कसरी बुझ्नु भएको छ हजुरले?
होइन, अब यो उहाँको लागि यो प्रोजेक्ट सफल होस्, म शुभकामना दिन चाहन्छु। तर पहिचान भन्नाले
उहाँको लागि कि सम्पूर्ण समुदायको लागि सर?
समुदायकै लागि हो, तर उहाँले अभियान चलाउनु भएको हो, उहाँले सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामना हो। हजुरले यसरी बुझ्नुहोस् र पक्कै पनि।
तपाईँ हाम्रो सहयोग रहन्छ?
र पहिचान भनेको आइडेन्टिटी व्यक्तिलाई, समाजलाई मात्र होइन र देशलाई पनि त चाहिने रहेछ नि त। देशलाई चाहिँदैन र? त्यसलाई चाहिँ एउटा टेरिटोरी चाहिने रहेछ, त्यहाँभित्रको एउटा सम्प्रभुता चाहिने रहेछ, जनता चाहिने रहेछ र नामाकरण हुँदो रहेछ। र नेपाललाई किन चाहिँ सगरमाथाको देश भनियो, नेपाल किन राखियो, अथवा गौतम बुद्ध जन्मेको देश होइन, त्यो त चाहिने रहेछ नि त। त्यस कारणले यसरी बुझ्नु भएन कि पहिचान भनेको एकल समुदाय वा जाति वा धर्मावलम्बीहरूको लागि मात्र होइन, सम्पूर्ण जात जाति धर्मावलम्बीहरूलाई पनि आफ्नो पहिचान चाहिन्छ र त्यो कुरामा उहाँहरूले आफ्नो कानुनले दिएका हक अधिकारहरू प्रयोग गरेर उहाँहरू सुसज्जित हुने, उहाँहरूले आफ्नो समुदायलाई फलाउने फुलाउने र आफ्नो धर्मलाई प्रचार गर्ने वा धर्मलाई मान्यता वा संस्कार संस्कृति सभ्यतालाई परम्परा ढङ्गबाट अगाडि बढाउने छुट छ। यही नै हो।
हजुर, तर सरकारले अथवा राज्यले किराँत नामाकरण हुन चाहिँ किन दिँदैन त? तपाईँलाई के लाग्छ? त्यहाँनिर मधेस प्रदेश हुन्छ होइन, मधेसी समुदायको अथवा मधेसीहरूले चाहिँ मधेस प्राप्त गर्न पाउँछ, उनीहरूलाई दिइन्छ भने किराँत सभ्यताका आधारमा किराँत प्रदेश हुन किन दिँदैन? जो कि 2032-33 साल अगाडिसम्म त वल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेरै उल्लेख गरेको पाइन्थ्यो होइन, आज किन त्यो दिनु हिचकिचाहट?
हजुर,
तपाईँलाई के लाग्छ सर?
होइन, अब यो हुनुपर्छ नामाकरण भन्ने कुरामा अब दुविधा रहेन, तर पहिचानको आधारमा होस् वा सांस्कृतिक पहिचानको आधारमा होस् होइन, होस् भन्ने त अब कामना त हो नै, म आफू किराँती समुदायको भएको नाताले। तर अब राज्यले किन यसरी विभेदकारी वा राज्यले किन यी कुरालाई अस्वीकार गरिरहेछ अथवा तिरस्कार गरिरहेछ अथवा हामीहरूलाई अपेक्षा के भन्छ सीमाङ्कृत जस्तो तरिकाले व्यवहार गरिरहेछ, त्यो कुरा बुझिन सक्नुको छ।
होइन, यहाँनिर तपाईँको मदन भण्डारी राजमार्ग बन्छ, बीपी पद बन्छ, बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्छ, वीरेन्द्र चोक बन्छ, भानु चोक बन्छ होइन। यो त एउटा फर एक्जाम्पल मात्रै दिएँ, कहीँ विरोध हुँदैन होइन, सबै बन्छ, तर अलिकति किराँत जोडिने बित्तिकै जातीयता भयो, यो त साम्प्रदायिकता भयो, यो हुँदैन भन्ने भनाइ आउँछ, आपत्ति जनाउँछ, अब्जेक्सन जनाउँछ। किन सर यो?
होइन, त्यही त हुनु हुँदैन। उहाँ मैले भने नि राज्यले अहिले धर्मनिरपेक्षताको कुरा आइसकेको छ होइन, विभिन्न आफ्नो धर्म मान्ने अधिकार छ, छुट छ भनेपछि त्यसलाई पनि राज्यले अघि तपाईँले उठाए जस्तो 32-33 सालमै वल्लो किराँत पल्लो किराँत माझ किराँत भन्ने कुराहरूलाई पनि र त्यहाँको आदिवासी जनजाति र त्यहाँको चाहिँ पहिल्यैदेखि चाहिँ बसोबास गरेको र सभ्यता, किराँत भनेको सभ्यता पनि हो होइन, जाति समुदाय वर्ग मात्र होइन। त्यस कारणले त्यो नाम राख्दैमा त हुनेवाला केही पनि छ जस्तो मलाई लाग्दैन। विभिन्न देशहरूमा पनि त्यस्तोहरू देखिन्छ होइन, ठाउँको भेगीय वा समुदायको नामबाट चाहिँ राज्य संरचनामा चाहिँ गरेको नामाकरण देखिन्छ होइन, जस्तो भारतमै पनि छ, अन्य देशहरूमा पनि त्यो देखिन्छ। अब यो किन अब राज्यले स्वीकारिरहेको छैन, यो नै बुझ्न सक्नुको छ।
हजुर, जसरी धरानका मेयर हर्क साम्पाङले अहिले सुम्निमा पारुङको प्रतिमा बनाउँदै हुनुहुन्छ, यो पनि एउटा पहिचानको पाइला अथवा पहिचानको सुरुवात नै मानिन्छ। जसरी अहिले पहिचानको आन्दोलन भनेर उफ्रिनु, कराउनु, टाउको फुटाउनु भन्दा बरु त्यो भेगलाई, त्यो क्षेत्रलाई, त्यो टेरिटोरीलाई चाहिँ पहिचानमय बनाउने, क्रान्तिमय बनाउने होइन, त्यहाँको भौतिक संरचनाहरू बनाउने, त्यहाँको खोला खोल्सा, डाँडा पाखा, सहर, चोक चोक, गल्ली गल्ली, गाउँ गाउँ सबै क्रान्तिमय बनाइसके पछाडि त्यो कसैले पहिचान माग्नै पर्दैन, कसैले दिनै पर्दैन, स्वत त्यसले पहिचान पाउँछ अथवा स्वत मान्छेले त्यसलाई चाहिँ किराँत प्रदेश रहेछ, यो त किराँतीमय छ, किराँत प्रदेश हो भनेर बुझ्छ। त्यसकारण यसै सुम्निमा पारुङको प्रतिमा बनाउनु होस् अथवा अन्य कुनै त्यो किराँत सभ्यता झल्काउने केही भौतिक संरचना निर्माण गर्दै गयो भने चाहिँ कसैले दिनु पनि पर्दैन, माग्नु पनि पर्दैन भन्छन् नि।
होइन, उहाँको त्यो एउटा अभियान हो, त्यो क्याम्पेनमा मेरो अब व्यक्तिगत रूपमा नैतिक र हरेक कुराले समर्थन छ र त्यो कुरालाई म सम्मान गर्छु।
हजुर, यहाँको श्रद्धेय दाजु राजेश पाल राईले आर्थिक, भौतिक, नैतिक समर्थन गरिसक्नु भएको छ होइन?
र अब हजुर हजुर,
दाजुको पछ्याउँदै तपाईँ पनि त्यति हुनुहुन्छ?
अनि त्यो कुरालाई म सम्मान गर्छु र मेरो समर्थन छ भन्ने कुरा मैले हजुरको यो मिडिया मार्फत सोलिडारिटी जनाउन चाहन्छु।
हजुर, हर्क साम्पाङलाई चाहिँ कसरी बुझ्नुहुन्छ हजुरले?
म काम गर्ने मेयरको रूपमा मैले देखेको छु, रिजल्ट ओरिएन्टेड देखेको छु। व्यक्तिगत रूपमा त म उहाँसँग भेटघाट छैन, तथापि भेटघाट छैन, तथापि
भेटघाट भएको छैन आजसम्म? किन भेट भएन सर आजसम्म?
संयोग नमिलेर होला।
तपाईँ धरान जानुभएको छैन? धरान जानुभयो तर धरान गएर हर्क साम्पाङलाई भेट्नु भएन।
होइन, धरानै हामीले एउटा कार्यक्रम गर्दाखेरि हामीले निमन्त्रणा गरेका थियौँ, त्यतिखेर उहाँ व्यस्तताको कारणले आउन सक्नु भएन।
ए ए
फेरि तत्पश्चात म यता आइहालेँ।
ए
त्यसो भएको हुनाले व्यक्तिगत रूपमा
होइन, उहाँ पटक पटक काठमाडौँमा पनि आइरहनुहुन्छ, चाँजो पाँचो मिलेन कि के हो?
हो त्यो संयोग मिलेन भन्नुपर्छ।
हजुर, यहाँले भन्नुभयो काम गर्ने मेयर भन्नुभयो होइन, तर कतिपयले आज मेयर हर्क साम्पाङलाई चाहिँ विरोध गर्छन्। कसैले त तपाईँको पास्टर भन्छन्, कसैले हर्के भन्छन्, एक लाख जोडेर बोलाउँछन्, त्यो हेपेर भनेको होला सायद होइन। अब जसलाई हेपिन्छ उसलाई त एक लाख लगाएर जोडिन्छ होइन, नामको पछाडि एक लाख लगाउनु भनेको हेपेको हो, हेपेर हर्के भन्छ, पास्टर भन्छ होइन, जङ्गली मेयर भन्छ, ढुङ्गे मेयर भन्छ।
होइन, अब
अब तपाईँले भन्नुहुन्छ काम गरिरहनु भएको छ, हो हामीले पनि देखेको छौँ काम गरिरहनु भएको छ। 753वटा पालिका प्रमुख मध्येबाट होइन कामको हिसाबले हर्क साम्पाङ अगाडि हुनुहुन्छ, त्यो हामीले मूल्याङ्कन गरेको कुरो हो। बालेन शाह भन्दा पनि कामको हिसाबले त उहाँ अगाडि हुनुहुन्छ। बालेन शाह उहाँ जेन्टल हुनुहुन्छ, बोल्नुहुन्न होइन, थोरै बोल्नुहुन्छ, उहाँले पपुलारिटी धेरै छ, लोकप्रियता पनि बढी होला, धेरै उहाँको समर्थक बढी होला। हर्क साम्पाङ छुचो हुनुहुन्छ, अलिक बोल्नुहुन्छ, खोर्सानी पिरो भए पनि खानाको स्वाद बढाउँछ भने जस्तै उहाँ बोल्नुहुन्छ, तितो बोल्नुहुन्छ तर काम चाहिँ राम्रो गर्नुहुन्छ भन्ने छ, सबैले भनिराखेको छ। अब कसरी चाहिँ लिनु भएको छ त उहाँलाई चाहिँ ती हर्के भन्नेहरू, त्यस्ता चाहिँ नक्कली माओवादी भनेर चन्दा उठायो भन्नेहरूलाई होइन, ढुङ्गे मेयर भन्नेहरूलाई?
होइन भन्न त पाइयो। अहिले तपाईँको गणतन्त्रको सौन्दर्यता पक्ष भनेकै वाक स्वतन्त्रता र आफ्नो विचारहरू निर्विवाद रूपमा राख्नु पाउनु नै त्यसको सौन्दर्य पक्ष हो। त्यस हिसाबले त्यो त्यसरी
होइन, तपाईँको सुन्दरी भन्दैमा तपाईँको सरल सभ्य भाषाले पनि त राख्न सकिन्छ होला।
हो त्यो चाहिँ सबैसँग त्यो चेतना र त्यो चेतनालाई प्रयोग गर्दाखेरि अरूलाई त्यसरी कामको वा प्रशंसाको वा खण्डन गर्दा पनि सभ्य भाषा प्रयोग गरेर गर्नु पाइयो।
त्यसको सौन्दर्यता पक्ष त्यही हो र त्यसलाई उपभोग गर्नु पनि राज्यले छुट दिएको छ। त्यसो भएको हुनाले हामी अहिले तरलताको अवस्थामा छौँ। हामी कुन कुरालाई राम्रो भन्ने, कुन कुरालाई विरोध जनाउने र खास के छ र परिणाम के आइरहेछ भन्ने तिर नगइकन खालि कागले कान लग्यो भन्दा छामेर नछामी उता काग दौडिएतिर कागलाई खेद्नतिर लाग्छौँ भने चाहिँ उहाँले गरिरहेको काम, त्यहाँको भौगोलिकता, त्यहाँको परिस्थितिहरूलाई मूल्याङ्कन नगरिकन हामी जज भइदिन्छौँ क्या। अनि त्यो चाहिँ नराम्रो पक्ष हो हामीहरूको, नेपालीहरूको त्यो आदत हो, स्वभाव हो। त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। राज्यमा कुनै पनि पार्टीले वा दलले वा स्वतन्त्र उम्मेदवारले जसले जस्तो अहिले तिनजनाको नाम जोड जोडले आइरहन्छ, हर्क साम्पाङ, बालेन शाह र गोपी हमालज्यूको होइन, उहाँहरूले राम्रो काम गरिरहनु भएको छ। काठमाडौँमा पनि अब हामी यहाँ बसेको हुनाले अहिले उहाँले सौन्दर्यीकरण चाहिँ काठमाडौँ भनेर अभियान चलाएर बाटोहरूमा राम्रो गर्नुभएको छ। त्यसै गरी उहाँले पनि धरानमा पनि तपाईँको हेर्नु भने धेरै अब उहाँले गरिरहनु भएको कामहरू हामी अहिलेको मिडियाहरू मार्फत देख्न पाउँछौँ, सुन्न पाउँछौँ र यो प्रशंसनीय योग्य छ।
सराहनीय छ। हजुर, जसै त्यहाँ वर्षौँ वर्षदेखि खानेपानीको व्यवस्था हुन सकेको थिएन होइन,
हो नि, पोकहाबाट उहाँले आफै खटेर अहिलेको अब नत्र त जनप्रतिनिधिहरू त तपाईँको के देखिन्छ भनेदेखि चिल्लो गाडीमा चढ्ने, आफ्नो उ गर्ने, कार्यकर्ता उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ संरक्षण गर्ने वा त्यो ती व्यक्तिहरू मार्फत काममा लगाउने त्यो गतिविधिहरू देखिन्छ।
हाइफाई भएर टाइसुट लगाएर।
तथापि उहाँले आफै चाहिँ श्रमिकको रूपमा काम गरिरहनु भएको छ र श्रमदान गर्न लगाउनुहुन्छ र धेरै ठाउँहरूबाट त्यहाँ गएर श्रमदान गरेको प्रत्यक्ष रूपमा देख्न पाइन्छ भने चाहिँ त्यो प्रशंसा योग्य हो।
पक्कै पनि सर, एउटा भनाइ छ नि, पशु खेद्नु पछाडिबाट, मान्छे खेद्नु अगाडिबाट, होइन? अब मान्छेलाई पनि पशु जस्तै पछाडि लट्ठी देखाएर डर देखाउँदै यता यता उता हिँड्नु उता हिँड्नु भन्नु त सकिएन, होइन? आफू अगाडि लाग्नु पर्यो, आफूले काम गरेको देखेपछि अरूले पनि गर्छन्। तर पशुलाई चाहिँ अब ऊ अलिकति कम विवेकवान प्राणी, मान्छे चाहिँ विवेकशील प्राणी भएको कारणले अगाडिबाट खेद्ने, पशु चाहिँ विवेकहीन प्राणी भएको कारणले पछाडिबाट खेद्ने भनिन्छ, लट्ठीले यता जा उता जा भनिन्छ। हर्क साम्पाङ आफै खट्नुहुन्छ, पहिला आफू अगाडि सरेर काम गर्नुहुन्छ, आउनुहोस् यसरी म जस्तै काम गर्नुहोस् भन्नुहुन्छ अनि गर्नुहुन्छ। भन्नु खोज्नुभएको त्यही हो।
हो, बिल्कुलै उहाँले आफै सरिक भएर काम कसरी गर्ने, उहाँले तपाईँ हेर्नु न चाहिँ पाइप बोकेर थकित भएर होइन त्यो देखिन्छ भने चाहिँ त उहाँ काम गर्ने मेयरको रूपमै देखिन्छ, त्यही नै हो।
हजुर, उहाँले भन्नुभएको छ क्या सर, भ्रष्टाचार गरेको अनियमित गरेको 1 रुपियाँ मेरो मुखमा पर्यो भने त्यही दिन म यो धरती छोड्न परोस्, म मर्न परोस् भनेर चाहिँ उहाँले कसम खानुभएको छ, सुम्निमा पारुङको कसम खानुभएको छ। के यो सम्भव हुन्छ?
अब यसमा त उहाँको जुन कमिटमेन्ट छ, जुन काम गराइ छ, त्यो गर्दाखेरि देखिन्छ र उहाँले भन्नुभएको छ मलाई चाहिँ जुत्तै जुत्ताले भानुचोकमा हान्नुहोस्, तत्पश्चात म धरानै चाहिँ ऊ हुन्न भन्नुभएको छ। त्यो सायद गरिरहनु भएको छ भन्ने म अनुभूति गर्छु।
एकदम पारदर्शी होइन, ट्रान्सपेरेन्सी।
ट्रान्सपेरेन्ट त हुनै पर्यो। उहाँले जुत्ताको पनि खान आएको छ युकेमा, उहाँले आउनु भएको छ भनेर पनि सोध्नु भएको थियो। त्यस्तो त त्यति भन्ने त्यति हिम्मत राख्ने मान्छेले र उहाँ पारिवारिक ब्याकग्राउन्डको हिसाबले र आफै पनि त्यो सुन्दा देख्दा हिसाबले उहाँले गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अनि उहाँको लुवाई खुवाई गेटअप हेर्दै थाहा हुन्छ नि।
र उहाँले आर्थिक राजनीति गर्नुहुन्छ वा घोटाला गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छैन।
जस्तै उहाँको गेटअपको कुरा गरौँ न सर, के लाग्छ? अलिकति नेता भन्ने बित्तिकै हाम्रो आँखामा एउटा बिम्ब आउँछ, सफा चिटिक्क परेर दुई चारजना बडीगार्ड वरतिर परेर राखेर होइन, अलि हाइफाई भएर हिँड्ने जस्तो चित्र आउँछ नेता भन्ने बित्तिकै।
नेता
अब हर्क साम्पाङले त्यसको चाहिँ परिभाषा चेन्ज गर्दै देखिन्छ कि उहाँ चप्पलमा हिँड्नुहुन्छ। अफिसमा अस्ति मैले भेटेर आएको, अफिसमा चप्पलमा हुनुहुन्थ्यो, एउटा ट्राउजर लाउनु भएको थियो, एउटा चप्पल लाउनु भएको थियो, माथि एउटा सानो टी सर्ट लाउनु भएको थियो, अफिसमा सिग्नेचर गरिरहनु भएको थियो, त्यही मेयरकै कुर्सीमा बसिरहनु भएको थियो, सेवा दिइरहनु भएको थियो। आखिरी यो लुवाई खुवाई गेटअपले त सेवा नरोकिँदो रहेछ। काम भनेको त भित्र मनले विलिङनेस पावर अथवा इच्छा शक्तिले चाहिँ गरिँदो रहेछ भन्ने देखायो नि होइन र?
हो, उहाँको म अघि नै यहाँ यस्तोमा ड्रेसअपमा म आज यो इन्टरभ्यू दिने मुडमा थिइनँ भन्दा पनि तपाईँले अघि नै पनि अफ the रेकर्डमा तपाईँले भन्नुभयो र उहाँले मलाई लाग्छ महात्मा गान्धीको एउटा भनाइबाट वा विचारबाट प्रभावित पनि हुनुहुन्छ होला र साँच्चै नै पनि त्यो कुरा होला। जस्तो सादा जीवन उच्च विचार भन्छ नि, उहाँको सादकीपन र विचार र व्यवहारहरू त्यो देखिन्छ र उहाँ सायद त्यसरी पनि प्रभावित हुनुहुन्छ होला।
हजुर, अहिले 753 वटा पालिका प्रमुख हुनुहुन्छ स्थानीय सरकार, त्यसपछि प्रदेश सरकार हुनुहुन्छ, अनि सङ्घीय सरकार हुनुहुन्छ, थुप्रै थुप्रै सरकारै सरकार हुनुहुन्छ। अब सरकारमा जाने बित्तिकै अहिले पनि हेर्नु न, सङ्घमा पनि हेर्नुहोस्, हानथाप छ होइन, चाहिँ मेरो नेतृत्वमा सरकार बनाउनुपर्छ अथवा हामी यो पार्टी सरकारमा पुग्नुपर्छ, हाम्रो पार्टी सरकारमा पुग्नुपर्छ भन्ने हानथाप चलिरहन्छ। अब त्यसको पछाडिको काउच चाहिँ, कारण चाहिँ अब त्यही कमाउ धन्दा नै, देश बनाउने, जनतालाई सेवा सुविधा विकास गर्ने भन्दा पनि कमाउ धन्दा होइन, आफ्नो पार्टी चाहिँ सरकारमा पुग्यो भने कसरी अलिकति कमाउन सकिन्छ, पार्टीलाई कसरी सुदृढ गर्न सकिन्छ, कार्यकर्तालाई कसरी पाल्न सकिन्छ भन्ने जस्तो नै देखिन्छ। ठ्याक्कै त्यो नभए पनि त्यस्तै यस्तै देखिन्छ यो नेताहरूको व्यवहारले गर्दाखेरि। अब यस्तो भइरहेको बेलामा यदि सङ्घीय, प्रदेश र स्थानीय सरकार थुप्रै थुप्रै भइरहेको बेलामा अहिले कतिपय पालिका प्रमुखहरूले नै काठमाडौँमा घर घडेरी जोडिसक्यो अरे भन्नेमा सुन्नमा आउँछ। भनेपछि हर्क साम्पाङले त आजसम्म एउटा चप्पल फेर्न सकेको देखिएन होइन। अस्ति युकेमा पनि कति लाखको जुत्ता किन लायो भन्थ्यो, भरे आखिर तपाईँको त्यो त 8-10 हजारको रहेछ, त्यो पनि गिफ्ट पाएको रहेछ। किन अफवाह फैलाइन्छ सर? हर्क साम्पाङ जस्तो एउटा शालीन सभ्य मान्छे पनि त हुँदो रहेछ, घुस नखाने मान्छे, घर घडेरी नजोड्ने मान्छे त हुँदो रहेछ होइन र?
उहाँ मात्र नभनौँ, अरू पनि त्यस्तो हुनुहुन्छ होला र आशा गरौँ त्यो अहिले अब त्यो आशा गरौँ र उहाँ तपाईँले भने जस्तो जसरी उहाँले जनताको सेवा गरिरहनु भएको छ, म सेवक हुँ राज्य मतलब देश र जनताको भन्ने जुन भावना र विचारबाट अभिप्रेरित भएर काम गरिरहनु भएको छ र जनताको सेवा सुविधामा काममा ढिला सुस्ती हुनु हुँदैन र म त्यसको के भन्छ उत्तरदायी रहेर काम गर्छु भन्ने जुन अभिलाषा वा अठोटलेका साथ काम गरिरहनु भएको छ, उहाँ जस्तै अरूले पनि अन्य दलका जनप्रतिनिधिहरूले पनि गर्नुहोस्, गरिरहनु भएको छ भन्ने विश्वास म चाहिँ लिन्छु।
देखिएको चाहिँ हर्क साम्पाङ थुप्रै हुनुहुन्छ होला। लिनुहुन्छ
सबैले भ्रष्टाचारी छ, त्यो गर्यो त्यो गर्यो भनेर एलिगेन्स लगाउनु भन्दा पनि हामीले राम्रा जनप्रतिनिधिहरू पठाएका छौँ, उहाँहरूले राम्रो काम गरिरहनु भएको छ, छैन भने खबरदारी गरौँ भन्न चाहिँ म चाहन्छु।
चाहन्छु। तपाईँ आफै प्रतिष्ठित कलाकार, लोकप्रिय कलाकार हुनुहुन्छ, चर्चित कलाकार हुनुहुन्छ, तपाईँको आफ्नै परिचय छ। यद्यपि यसलाई अन्यथा नलिदिनु होला, धरानका मेरो हर्क साम्पाङ भेट्ने चाहना चाहिँ कतिको छ हजुरलाई?
छ होइन, म होइन, मेरो छ,
तपाईँ आफै सेलिब्रिटी है, मैले यसलाई अन्यथा मानिनँ, मैले डोमिनेट गरेर प्रश्न सोधेको होइन, मैले।
मेरो भेट्ने इच्छा छ र म सायद हामी यो महिनाको अन्त्यतिर म पूर्वाञ्चल जाने उमा छु र उहाँसँग भेट्ने इच्छा चाहिँ राखेको छु।
भेट हुन्छ,
तर एकदम एकदम बिल्कुल
श्रमदान गर्नुहुन्छ, त्यहाँ गएर बिरुवा रोप्ने कि ढुङ्गा बोक्ने कि पाइप तान्ने होइन,
होइन, त्यहाँ अब गएको बेलामा त्यस्तो अवस्था पऱ्यो भने त्यसमा अब सबैले गरेको छ भने एक दिन गर्नलाई दुई दिन गर्नलाई त्यस्तो ठुलो कुरा भएन।
बोकिन्छ।
त्यो अरूले गरिरहनु भएको छ, सबैले गरिरहनु भएको छ भने देश र उको लागि गर्न सम्बन्ध के भन्छ ठाउँको लागि गर्न कुनै हिचकिचाहट छैन।
होइन, यहाँहरूले पहिला यहाँहरूको पृष्ठभूमि नै सेवाबाटै आउनुभएको छ, राजनीतिक पृष्ठभूमि हुनुहुन्छ।
यहाँ पनि अब यहाँ पनि गरिराखेको छ, गाउँमा पनि गरिराखेको
यहाँको आफ्नै पिता बुवा पनि राजनीतिक पृष्ठभूमि हुनुहुन्थ्यो, सभापति हुनुहुन्थ्यो के अरे खोटाङ जिल्लाको होइन, त्यति बेला।
हो
अहिले यहाँको दाजु पनि राकेश राई, तपाईँको उहाँ पनि नेतै हुनुहुन्छ, राजनीतिमै हुनुहुन्छ, तपाईँ कलाकार हुनुहुन्छ, राजपाल कलाकार हुनुहुन्छ, अर्को हाम्रो रबिन।
राजनीतिमै हुनुहुन्छ रविन दाई। हामी तिन दाजुभाइले गीत पनि निकालेका छौँ मेरै शब्द सङ्गीतमा। त्यो चाहिँ गीतको भाव अथवा थिम अथवा बिम्ब भनौँ चाहिँ कस्तो छ भने चाहे त्यो दुःखी मान्छे होस् या सुखी मान्छे होस् वा त्यो गरिब होस् या धनी होस्, ती मान्छेहरूलाई सुख दुःखमा साथ अथवा त्यो हार्दिकता अपनत्व चाहिँ चाहिन्छ कि मलाई मात्र होइन तिमीलाई पनि साथी चाहिन्छ भन्ने गीत त्यो आशयले लेखेको छु र हामीले गाएका छौँ।
तपाईँ आफै लेख्नु भएको छ?
म आफैले लेखेको आफ्नै सङ्गीत हामी तिन दाजुभाइले गाएका छौँ, भिडियो पनि छ।
ए दाजुभाइले है। तर दाजुभाइ अलिकति अगाडि हाम्रो रबिन सर चाहिँ कम रेकर्ड गर्नुभएको छ क्या रेकर्डको हिसाबले?
अनि उहाँले पनि अलिक कम हो, तथापि उहाँले एल्बमको हिसाबले दुईवटा एल्बम निकाल्नु भएको छ।
ए दुईवटा एल्बम निकालिसक्नु भयो है?
समय र ज्यानै जाने भयो भन्ने सिडी अडियो क्यासेटै निकाल्नु भएको छ उहाँले पनि, त्यो पहिला निकाल्नु भएको छ।
ए ए सिडी अडियोको जमानामा है। ए
मेरो शब्दमा पनि र सङ्गीतमा पनि निकैवटा गाउनुभएको छ उहाँले।
पछि समय तपाईँ चाहिँ सङ्गीतमा अलिकति बढी फोकस
थोरै सङ्गीत म अब कामको हिसाबले सङ्गीत पनि गायन पनि अब जस्तो आज गरिरहेको छु।
सबै गरिन्छ,
म गायक हुँदा सङ्गीतकार बिर्सन्छु, सङ्गीतकार भएर काम गर्दा म गायक बिर्सन्छु।
गाइन्छ। आज एउटा गीत सुन्नु सर, के सम्भव छ? कुनै एउटा
चाहिँ हामी तीन दाजुभाइले गाएकै तपाईँहरूलाई सुनाउँछु।
प्लिज प्लिज please please please.
मलाई मात्र होइन क्यारे, हो मलाई मात्र होइन क्यारे, सुख दुःखमा तिमीलाई पनि साथी चाहिन्छ, तिमीलाई पनि साथी चाहिन्छ, मलाई मात्र होइन क्यारे। हस्, धन्यवाद।
वाह वाह, एकदमै दाजुभाइकै स्वर त भोकल झन्डै मिल्ने होइन, टोन चाहिँ,
मेरो अलिक पातलो छ
तर झल्को चाहिँ आउने
अब त्यो हेरिटेटिभली वंशानुगत त केही न केही त आउँछ आउँछ, त्यो स्वाभाविक हो, स्वाभाविक हो।
वंशानुगत गुण होइन त्यो। आजसम्म कतिवटा गीत रेकर्ड भइसकेको छ तपाईँको? यो ठ्याक्कै धेरै भयो होला है,
धेरै नै भइसक्यो। अब आवाज सङ्गीत गरेर अनुमानित 200 300 भयो होला।
कति लगभग अनुमानित? 300 जति।
हजुर।
अहिले पछिल्लो समय चाहिँ के रेकर्ड गर्दै हुनुहुन्छ?
अहिले त अब विनोद खम्बुजीको कम्पोजिसनमा अब चाँडै गर्ने भनेर हामी गरिराखेका छौँ।
रेकर्ड हुँदैछ मायाधारा नै?
उहाँले कम्पोजिसन गरिसक्नु भएको छ, किङ स्टुडियोमा गर्ने भनेर।
हजुर।
अब सायद यो हप्ता वा अर्को हप्तातिर रिसेन्टली हुने प्रोजेक्ट चाहिँ त्यो छ।
ए गीत सङ्गीतको अलावा अरू के गर्दै हुनुहुन्छ यहाँ चाहिँ अहिले?
अहिले गीत सङ्गीत बाहेक म पहिला प्रस्तोता समाजमा थिएँ, उपाध्यक्ष थिएँ र अहिले चाहिँ किराँत राई सांस्कृतिक कलाकार सङ्घको केन्द्रीय उपाध्यक्ष छु। अलावा बिजनेसहरू सामान्य गरिएको थियो।
के गर्दैछ त तपाईँको किराँत राई सांस्कृतिक कलाकार सङ्घले चाहिँ?
अलिकति हामीले अभियानहरू चलाइरहेछौँ र अहिले हामी मुन्धुमी साँझको अभियान अन्तर्गत हामी उदयपुर, मोरङ, सुनसरी र धनकुटामा गर्ने योजना छौँ कन्सर्टसहितको मुन्धुमी साँझ।
कन्सर्ट?
र हामीले त्यसमा एउटा चाहिँ अर्को आयाम चाहिँ के गरेका छौँ भने अस्ति नै पनि यहाँ उदार साल्पा सिलिचुङ सम्बन्धी चाहिँ कार्यपत्र प्रस्तुत गर्नुभएको थियो हाम्रो श्रद्धेय अध्यक्ष शालिक सतासकज्यूले।
ए
त्यस्तै हामी त्यहाँ एउटा त्यसको साथमा चाहिँ हामी ब्याकग्राउन्ड म्युजिक अलिकति त्यो अपेरा टाइपले, गीत नाटक टाइपको त होइन तर पनि बिचबिचमा गीत मतलब म्युजिकले त्यसलाई चाहिँ सजाउने काम र अनि कन्सर्ट गर्ने योजनामा छौँ। अहिलेलाई रिसेन्टली त्यो काममा
व्यापार व्यवसाय पनि छ यहाँको?
थियो तर अहिले छैन।
ए किन सर, क्राइसिस देशकै देश नै क्राइसिसमा भएको हो कि?
अलिकति समस्या भएर अहिले घाटा खाइयो, त्यो भएर अहिले छोडिरहेको छु।
व्यापार गर्नु गाह्रो छ देशको अवस्था होइन, राजनीतिक कारणले, हरेक कारणले।
देशको अब आर्थिक मन्दी भनौँ, अब राजनीतिलाई मात्र धेरै दोष नदिउँ, तर अब आर्थिक मन्दी त सबै ठाउँ भइरहेको छ।
ओहो हो,
त्यसले गर्दा पनि मन्दी भएपछि त्यसले पनि असर अथवा प्रभाव त हामी अछुत रहन सकिएन, त्यस कारणले छोड्नुपर्ने अवस्था आयो।
पार्छ नै। हुन्छ सर, यहाँले आफ्नो विचार राखिदिनु भयो, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा जाँदा जाँदै केही छ सर मैले भन्न अथवा मैले सोध्न छुटाएको, तपाईँले भन्न चाहेको कुरा केही?
सबैले छुटाउनु भएको छैन, खालि यति भन्छु, मलाई माया गरिदिइरहनु भएको छ, गरिरहनु होला, सपोर्ट गर्नुहोला। यहाँहरूको साथ सहयोग सुझावको सधैँ म अपेक्षा राख्छु र ऋणी छु। हस्, धन्यवाद, Thank you.
हस्, thank you sir. हस्।